दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको निकै ठुलो मिटिङ, ओली देउबा भेटवार्तामा के के भयो त छलफल, यसबारे महत्त्वपूर्ण जानकारी। प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी खुइलाउन लागे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलिङ पिरियडमा प्रधानमन्त्रीबाटै राजनीतिक भएको भन्दै नेपाली काङ्ग्रेसले गर्यो बोल्ड डिसिजन। नोकरशाह सामु कुलिङ पिरियडमा गलेको सरकार आखिर के हो त यसबारे पनि विशेष रिपोर्ट। घेराबन्दीमा परेका बालेन्द्र शाह बालेनलाई अदालतको आदेशले राहत। बालेन शाह सम्भवतः नेपालकै लोकप्रिय राजनेता भएको पूर्व भारतीय राजदूत रञ्जित रेको टिप्पणी। फेरि ओली सरकार भए यता थपियो 2 खर्ब 71 अर्ब सरकारी ऋण, आखिर कसरी हुँदैछ त यो सब? विश्व ब्याङ्कबाट थप 50 अर्ब 51 करोड ऋण लिँदै ओली सरकार, यसबारे पनि विशेष रिपोर्ट लिएका छौँ। भिजिट भिसा प्रकरणका पीडितलाई गृहमन्त्रीले धम्की दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। भिजिट भिसा प्रकरणबारे बृहत नागरिक आन्दोलनले पनि भन्यो, तथ्यहरूले गृहमन्त्री माथि इङ्गित गरेको छ, आखिर गृहमन्त्रीले किन गरे त यस्तो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मितेरी सहकारीको रकम अपचलन गरी फरार रहेका भण्डारीलाई नेपाल ल्याइयो। इजरायल र इरानको द्वन्द्वबीच नेपालीहरूलाई परराष्ट्र मन्त्रालयले के के भन्यो त्यसबारे पनि विशेष रिपोर्ट। भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री कार्यालयको चासो, 7 दिनभित्र यात्रुहरूको अभिलेख तयार गर्न निर्देशन। र दर्शक महानुभावहरू, गण्डकीमा सत्ताको चाबी बनिरहेका दीपक मनाङेको राजनीतिक इनिङ भयो समाप्त। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसामा ठगिएका 2000 नेपाली सम्पर्कमा आएको भन्दै के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, 2 वर्ष कुलिङ पिरियड राखिएको संघीय निजामती विधेयक पारित गर्न मंगलबारकै प्रतिनिधि सभामा कार्यसूची भए पनि होल्ड गरिएकोमा नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली सहित नेकपा एमालेका नेताहरू र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सहित निकटका नेताहरूबीच बुधबार साँझ भएको भेटमा निजामती विधेयक लगायतका विषयमा छलफल भएको बताइएको छ। यसैबीच प्रमुख प्रशासकहरूको स्वार्थ अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले कुलिङ पिरियड नै नराख्ने वा 1 वर्ष मात्रै राख्ने गरी राजनीतिक गर्न खोजेको विषयमा प्रश्न उठाइएको नेपाली काङ्ग्रेसका एक नेताले बताए। मंगलबारको प्रतिनिधि सभा बैठकमा उक्त विधेयक पारित गर्ने एकल कार्यसूची तय भए पनि केपी शर्मा ओलीकै चाहनामा सभामुखले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधलाई कारण देखाएर विधेयक होल्ड गरेका थिए। विधेयक लम्ब्याउने उद्देश्यले बुधबार प्रतिनिधि सभामा बैठक नै नराखेपछि काङ्ग्रेस नेतृत्व यस लगायतका विषयमा छलफल गर्न बालुवाटार पुगेको खुलासा भएको छ। कुलिङ पिरियडमा प्रधानमन्त्रीबाट राजनीतिक भएको गुनासो हाम्रो तर्फबाट राख्यौं। निजामती विधेयक, शिक्षा विधेयक र बजेट पारित गरेर सदनबाट गर्नुपर्ने कामहरू कारबाही अगाडि कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल केन्द्रित भएको पनि बताइएको छ। बारम्बार केपी शर्मा ओलीले राजनीतिक गर्न खोजेपछि नेपाली काङ्ग्रेसका नेताहरू झस्किएको पनि खबर पाइरहेको छ। यसैबीच अर्थमन्त्री एवं एमालेका नेता विष्णु पौडेलले भने दुई दलको बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल भएको र सरकार ढलोस् भन्ने चाहनेहरूलाई निराशा पार्ने गरी निष्कर्ष निकालेको पनि बताएका छन्। समसामयिक राजनीतिक विषयमा छलफल भयो, सरकार ढलोस् भन्ने चाहनालाई निराशा पार्ने बैठक भयो उनले बताएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी माओवादीसँग प्रतिबद्धता गरे बमोजिम भिजिट भिसाको अध्ययन र छानबिन कसरी सुरु गर्ने र संरचना कस्तो बनाउने भन्ने बारेमा पनि छलफल भएको बताएका छन्। दर्शक महानुभावहरू, अर्थमन्त्री विष्णु पौडेलले भने भिजिट भिसामा सरकारले आवश्यक छानबिन गर्ने भएकाले यस विषयमा केही छलफल नभएको पनि दावी गरेका छन्। दर्शक नेता भने तथ्यहरूले गृहमन्त्रीमाथि इङ्गित गरिरहेको छ, निष्पक्ष अनुसन्धानका लागि मार्ग प्रस्तुत गर्नुपर्ने भिजिट भिसा काण्डबारे बृहत नागरिकले पनि मुख खोलेको छ। यो सँगै बृहत नागरिक समाजले मुख खोलेपछि यति बेला दर्शक महानुभावहरू गृहमन्त्री अप्ठ्यारोमा परेका छन्। तथ्यहरूले गृहमन्त्रीमाथि इङ्गित गरेको छ। निष्पक्ष अनुसन्धानका लागि मार्ग प्रस्तुत गर्नुपर्ने बताएको हो। भिजिट भिसाको आवरणमा विमानस्थल अध्यागमनबाट भएको मानव तस्करीबारे अहिलेसम्मका जाँचका तथ्यहरू गृहमन्त्री रमेश लेखकतर्फ पनि सोझिएको भन्दै बृहत नागरिक आन्दोलनले निष्पक्ष अनुसन्धानका लागि आफ्नो मार्ग प्रस्तुत गर्नुपर्नेमा माग गरेको छ। गृह मन्त्रालयको नेतृत्वलाई छानबिनको दायरामा ल्याएर नल्याए सडकमा उत्रिन बाध्य हुने समेत उनीहरूले चेतावनी दिएका छन्। यससँगै यो प्रकरणमा गृहमन्त्री रमेश लेखकको भूमिका केवल प्रशासनिक नभई राजनीतिक र नैतिक हिसाबले पनि गम्भीर प्रश्नको घेरामा परेको छ। बृहत नागरिक आन्दोलनले बुधबार प्रेस विज्ञप्ति जारी गरी नैतिकताका आधारमा मात्र नभई गृह नेतृत्वमाथि नै अनुसन्धान हुने अवस्था भएकाले लेखकले राजीनामा दिनुपर्ने धारणा सार्वजनिक गरेको हो। यो गृहमन्त्रीका लागि आफ्नो माताहतमा लामो समय असुलकै गिरोह चलेको र त्यसलाई रोक्न असफल भएकोमा नैतिक आधारमा राजीनामा दिनुपर्ने मात्र होइन, अध्यागमन प्रमुखको सरुवा र अन्य जाँचका तथ्यहरूले पनि गृहमन्त्रीको नेतृत्वप्रति इङ्गित गरेकाले यो अनुसन्धान निष्पक्ष रूपमा निचोडमा पुग्न गृहमन्त्रीले मार्ग प्रस्तुत गर्नुपर्ने वाञ्छनीय हुन्छ विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, अब के होला त्यो भने हेर्न बाँकी छ। दर्शक पनि यसैबीच यता ओली प्रधानमन्त्री भए यता थप 2 खर्ब 71 अर्ब सरकारी ऋण थपिएको छ। दर्शक महानुभावहरू, सार्वजनिक ऋणको आकार 27 खर्ब नागेको छ। जेठ मसान्तसम्म सरकारले तिर्नुपर्ने आन्तरिक र बाह्य ऋणको आकार 26 खर्ब 54 अर्ब 66 करोड थियो। सोमबारको मन्त्री परिषदले थप 50 अर्ब 51 करोड ऋण स्वीकृत गरेसँगै सार्वजनिक ऋणको आकार 27 खर्ब 5 अर्ब 17 करोड रुपियाँ पुग्ने बताइएको छ। यसैबीच चालु आर्थिक वर्षको सुरुवातदेखि नै सरकारको नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बुधबार जारी गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको सुरुमा यस्तो ऋण 24 खर्ब 34 अर्ब 9 करोड थियो, तर 11 महिना जेठ मसान्तसम्म 2 खर्ब 20 अर्ब 58 करोड रुपियाँ थप गरिएको छ। यो ऋण कुल गृहस्थ उत्पादन जीडीपीको 43.47% हो। दर्शक महानुभावहरू, जेठ मसान्तसम्म सरकारले तिर्न बाँकी आन्तरिक ऋण 12 खर्ब 72 अर्ब 53 करोड, बाह्य ऋण 13 खर्ब 82 अर्ब 12 करोड रुपियाँ पुगेको छ। देश दर्शक महानुभावहरू, देशको हालत कस्तो छ? अझ विश्व ब्याङ्कबाट थप 50 अर्ब 51 करोड रुपियाँ सरकारले ऋण लिने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता घेराबन्दीमा परेका बालेन्द्र शाहलाई अदालतको आदेशले राहत मिलेको छ। काठमाडौँ महानगरपालिकाभित्र घेराबन्दीमा परेका एक्लिएका मेयर बालेन्द्र शाह बालेनलाई बुधबारको अदालतको आदेशले केही राहत भएको छ। नगर प्रहरी प्रमुख राजनाथ पाण्डेलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईले निलम्बन गरिदिएकोमा अदालतले त्यसलाई बदर गरिदिएपछि बालेनलाई समेत अब केही सहज हुने भएको छ। मेयर बालेनसँग नजिक भएर आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको घटनामा गुरुगाईले पाण्डेलाई गत 21 जेठमा निलम्बन गरेका थिए। उन निलम्बन विरुद्ध परेको निषेधाज्ञाको निवेदनमा उच्च न्यायाधीशहरू ऋषि राज भण्डारी र दिल्लीरात्न रत्न श्रेष्ठको इजलासले निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्नु बुधबार अन्तरिम आदेश दिएको हो। यसले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई भने नैतिक सङ्कट परेको छ। काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह र प्रशासकीय अधिकृत गुरागाई बीच बोलचाल छैन। गुरागाई भ्रष्टाचारमा संलग्न भएको आरोप लगाउँदै यसअघि बालेनले उनलाई कार्यपालिका प्रवेशमा रोक लगाएका थिए। पछि गुरागाई वडा अध्यक्ष तथा सुनिता डङ्गोल कर्मचारीको साथ लिएर कार्यकक्षमा हाजिर भएका थिए, जबसम्म जसमा नगर प्रहरीले भने उनलाई अवरोध गरिएको थियो। त्यस विषयमा गुरागाईले पाण्डेलाई 6 महिनाका लागि निलम्बन गरी छानबिनका लागि पठाउने निर्णय गरेका थिए। दर्शक महानुभावहरू, उनी नेकपा एमाले निकट मानिन्छन् र उनलाई दर्शक महानुभावहरू निकै यति बेला भारी परेको यो खेल भनेर सामाजिक सञ्जालमा पनि बताउने गरिएको छ। दर्शकबिन, यता भने नेपालमा सम्भवतः बालेन शाह भन्दा नेपालकै राजनेता कोही छैन, पूर्व राजदूत भारतीय रञ्जित रेले बताएका छन्। पूर्व भारतीय राजदूत रञ्जित रेले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई सम्भवतः नेपालकै लोकप्रिय राजनेता भएको बताएका छन्। एक भारतीय च्यानलसँगको अन्तर्वार्तामा रेले बालेन युवा पिँढीमाझ आशाको केन्द्र बनेको बताउँदै यस्तो जिकिर गरेका हुन्। बालेन्द्र शाह जो काठमाडौँमा मेयर छन्, उनी र्यापर हुन्। रेले भनेका छन्, सम्भवतः आजको तारिकमा उनी नेपालकै लोकप्रिय राजनेताको रूपमा रहेका छन्। युवाहरूको बाहुल्यता भएको नेपालमा पुराना पुस्ताका नेताहरूले राज गरेको भन्दै यसले युवा पिँढीलाई निराशा बनाएको उनले बताए। नेपालमा अहिलेसम्मका स्थापित नेताहरू 4-5 पटक प्रधानमन्त्री भइसकेका छन् उनले भने, जसबाट नेपाली युवाहरूले केही नयाँ अपेक्षा गर्न सकिरहेको छैन। उनले यस्तो निराशजनक अवस्थामा केही नयाँ शक्तिहरूको उदय भएको सुनाई। रासपा त्यस्तै नयाँ शक्ति जो हो जुन युवामाझ लोकप्रिय छ उनले भने, यसमा राजावादी शक्ति राप्रपा पनि थपिएको बताएका थिए। दर्शक महानुभाव, यसैबीच यता भिजिट भिसा प्रकरणका पीडितहरूलाई गृहमन्त्रीले धम्की दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणका पीडितहरूलाई धम्की दिएको भन्दै आपत्ति जनाएको हो। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली पीडितहरू खडा गरेर जाहेरी दर्ता गराई नियोजित ढङ्गले आफ्नो विरुद्धमा षड्यन्त्र गरेको आरोप रोस्टमबाट लगाएका थिए। यसैबीच 2000 भन्दा धेरै पीडित नेपाली नागरिकहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्कमा आएको भन्दै प्रवक्ता मनिष झाले त्यसमध्ये केही आफ्नो दुःखको कथा र ठगिएको सम्बन्धित प्रमाण लिएर पार्टी कार्यालयमा आएको पनि बताएका छन्। उनीहरू सम्बन्धित सरकारी निकाय र संवैधानिक नियोग लगायतमा उजुरी दिन सुझाएको उनले बताएका छन्। भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडितहरू नेपाली नागरिक सम्पर्कमा आउनुभयो। त्यसमध्ये केही आफ्नो दुःखको कथा र ठगिएको सम्बन्धित प्रमाण लिएर पार्टी कार्यालयमा आउनुभयो। हामीले उहाँहरूलाई सम्बन्धित सरकारी निकाय र संवैधानिक नियोग लगायतमा उजुरी दिन सुझाव दिएका हौँ र यो एक राजनीतिक दलले गर्ने स्वाभाविक व्यवहार र नियमित अभ्यास।